कहिलेकाहीँ झोक चलेर हामीले नि भन्छौँ नि, यो नाटक गर्ने थलो हो, यहाँ सबै चाहिँ नौटङ्की मञ्चन गरिन्छ भनेर तर्क गर्छन् नि सांसदहरूले पनि, होइन? त्यो कुरा अझ प्रदीप गिरीले भन्नुहुँदो रहेछ, मिलाएर किस्साहरू जोडेर फेर फर्केर हेऱ्यो भने प्रदीप गिरीले चाहिँ यो जम्मै नौटङ्की छ यहाँ, तर नि यहाँ बहस गर्न चाहिँ छोड्नु हुँदैन भन्दै बहस गर्नुहुँदो रहेछ। अरू धेरैले नि भन्नुभएको छ। अब कस्तो हुन्छ भने बाहिरबाट हेर्दा त एकदम ती यसरी जीवन्त बैठक बस्या जस्तो देखिन्छ झट्ट हेर्दा, त्यो हुँदैन। त्यहाँ समय पनि आकस्मिकै समय पनि पहिले गएर चाहिँ सभामुखसँग लेखेर सभामुखलाई कुन विषयमा बोल्दैछु भन्ने कुरा ब्रिफिङ गरेर सभामुखले हुन्छ भनेपछि बल्ल नाम आउँछ, नभए आउँदै आउँदैन, होइन? आकस्मिकको त कतिपय सम्बन्धमा त पार्टीका चाहिँ प्रमुख सचेतक मार्फत भिटो लगाउनुपर्छ, अझ सामान्यज्यू कहाँ बल्ल बल्ल समय लिने हो कि। बाहिर हेर्दा फुत्त बोल्न पाइन्छ जस्तो देखिन्छ। एउटा नम्बर कुरा त फुत्त बोल्न मरिकाटै पाइँदैन, किनभने सभामुखले लाइन नछोडी रुलिङ नगरिकन माइक पाइँदैन, माइक नपाइकन बोल्न पाइँदैन। त्यसो गर्दा समय पाउन बाहिरबाट हेर्दा जति सजिलो छ नि त्यो महाभारत छ एउटा हिसाबले। दोस्रो, अब सभामुखको अध्यक्षतामा कार्यव्यवस्था परामर्श समिति भन्ने छ। सबै कुरा त्यो कार्यव्यवस्था परामर्श समितिमा टुङ्गाइसकेर बाँकी चाहिँ रिहर्सल गर्न मात्रै त्यहाँ आएको हुन्छ क्या। धेरै पटक त्यो नाटकको रिहर्सल गरेर अनि नाटक चाहिँ मञ्चमा प्रहसन गर्न आउँछन् नि पहिला पहिलाका नाटकहरूको भन्दा नाटकको दुई चार चरण रिहर्सल भइसकेर प्रहसनमा आएको जस्तै हो संसद। जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ एउटा पार्टी र अर्को पार्टीको सांसदको एकदमै टप रस त्यहाँ बहस परेको हुन्छ नि, होइन, एकदम कडा कडा प्रकारको बहस परेको हुन्छ। त्यो त्यहीँभित्र मात्रै हो। बाहिर निक्ले पछाडि अब तपाईँले तपाईँको पार्टीको काम गर्नुभयो, मैले मेरो पार्टीको काम गरेँ, अब कुरा यही ठिक छ भन्ने, चिया खाने पानी खाने, त्यहाँ गफ गर्ने, फेरि सहज प्रकारको तपाईँ हामी अहिले यहाँ गफ गरे जस्तै प्रकारको हुन्छ त्यहाँ। भन्दा बाहिरबाट चाहिँ हेर्दाखेरि यो चाहिँ एकदमै त्यहाँ कहिलेकाहीँ झगडा पर्दा नि तिक्ततापूर्ण शत्रुतापूर्ण हुन्छ जस्तो देखिन्छ। तर त्यो त आफूले आफ्नो चाहिँ विचार, राजनीति दृष्टिकोण र पार्टीको डिफेन्स गरेको हो। व्यक्तिगत रूपमा त त्यहाँ एउटा सांसद र अर्को सांसदको के लेन न देना, होइन, केही दुश्मनी केही भएको नि हुँदैन, केही स्वार्थहरू बाजिने कुरा पनि भएन। त्यसैले अब एकाध केही अपवादका घटनाहरूलाई छोडेर हेर्ने हो भने बाँकी चाहिँ त्यो मूल ढोकाबाट भित्र मैले त धेरैजना मान्यजीहरूलाई भन्ने नै गरेको छु, त्यो भित्रपट्टि त आफ्ना ड्युटी आफ्ना बेन्च अनुसार गर्नै पर्यो। प्रतिपक्षले कडा ढङ्गले प्रस्तुत हुने, सत्तापक्षले डिफेन्स गर्ने, त्यही हो त्यहाँको त्यो हाम्रो। किनभने अब दलीय व्यवस्था छ, दलले भनेअनुसार चल्नुपर्छ, आफ्नो मात्रै कुरा हुँदैन। बाँकी स्वतन्त्र भनेका त स्वतन्त्र भएका सांसदहरू बाहेक अरू सबै हामी कुनै न कुनै रूपमा हामीलाई व्हिप लाग्छ भन्दा दलले नै जे निर्देश गर्छ त्यस अनुसार जान्छ। भन्दा बाहिरबाट हेर्दा जस्तो देखिन्छ नि संसद, भित्र त्यहाँ अभ्यास चाहिँ ठ्याक्कै जस्ता तस्ता चाहिँ हुँदैन। सबैलाई थाहा नै छ। म पनि त्यही भन्न चाहन्छु कि कहीँ न कहीँ बाहिरपट्टि चाहिँ एउटा समझदारी बनाएर, अब जस्तो सानसाना कुरा, शून्य समय भनेको त्यो पार्टीको समय हो, अर्को आकस्मिक या ध्यापध्यापे समय भन्ने चलन रहेछ योभन्दा अगाडि। ध्यापध्यापे समय चाहिँ मैले पढेँ, अनि केही पत्रकार साथीहरूले एक दिन हामी कफी खाँदा चिया खाँदा चिया गफ हुँदा के भन्नु सुझाव दिनुभयो भने, यो ध्यापध्यापे त माथि आएर विदेशीले हेऱ्यो भने ध्यापध्याप भने त बुझ्दैन, ध्यापध्यापको अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गर्दाखेरि भेटिँदो रहेछ क्या, त्यो त हाम्रो झर्रो नेपाली शब्द भयो। यसलाई विदेशीले नै बुझ्ने राख्नु पर्यो र नियमावलीमा व्यवस्था रहन्छ क्या। त्यति बेलासम्म नियमावलीमा चाहिँ यसभन्दा अगाडि चाहिँ अभ्यास प्रचलनमा मात्रै रहेछ, नियमावलीमा व्यवस्था गरेर रहन्छ। मलाई केही पत्रकार साथीहरूले के सुझाव दिनुभयो भने यो नियमावलीमा सुझाव हाल्नुहोस्। पहिला पहिला नि केही सांसदहरूलाई हामीले सुझाव दियौँ, हाल्नु भएन, र यो हालेर सबै प्रमुख सचेतक र सभामुखहरूलाई चाहिँ लबिङ गर्नुहोस्, यसकारण हो भनेर यो व्यवस्था हुनसक्छ, त्यो भयो भने एउटा नयाँ देखिने काम हुन्छ भन्नुभयो। नभन्दै मैले चाहिँ हालेँ साथीहरूको मद्दत लिएर, र मैले प्रमुख सबै राजनीतिक दलका मुख्य र प्रमुख सचेतकहरूसँग कुरा गरेँ, सम्मान्य सभामुखसँग कुरा गरेँ, कार्यव्यवस्था परामर्शमा हुने सबैलाई मैले लिखित रूपमै बाँडेँ। पछि त्यो सबैले फिल गरेर हुन्छ भनेर स्वीकार गरेर अहिले हाम्रो संसदको नियमावलीमा चाहिँ ध्यापध्यापे समय, आकस्मिक समय भनेको छ, त्यसलाई चाहिँ ध्यापध्यापे पनि भनिएको छ। भन्दा त्यो पहिला पहिला 3 मिनट दिने चलन छ, अहिले पनि सभामुखले कहिले 3 मिनट कहिले 2 मिनट संसदको चापलाई मध्यनजर गरेर दिनुहुन्छ भन्दा त्यो आकस्मिक र ध्यापध्यापे समय छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम मानौँ न, बाढी पहिरो आयो, ठुलो दुर्घटना भयो भनेपछि सबै सांसद बोल्न खोज्छन् नि त्यस बेला त, होइन? अब जस्तो चाहिँ मतलब हिजो भर्खर इन्डियामा चाहिँ एउटा प्लेन क्र्यास भयो, त्यो घटना सबैले बोल्नै चाहन्छन् नि त। नेपालका विद्यार्थी भारतमा गएर पढ्दाखेरि चाहिँ एउटा दुर्घटना आयो सुसाइड गरेर, त्यो बोल्नै चाहन्छन् भन्दा यस्ता कुरामा धेरै सांसदले बोल्न खोज्छन्। बोल्दाखेरि चाहिँ आकस्मिकमा समय पाउन अर्को मुस्किल हुँदो रहेछ क्या, कति जम्मैलाई दिन पनि सक्नुहुन्न सभामुखले भन्दा त्यस्तो बेलामा चाहिँ दलको समेत अलिकति फोर्स लगाएर बल्ल समय लिनुपर्छ। अब अर्को भनेको विशेष समय, अब हामी त थोरै सिट छौँ, थोरै सिट भएपछि त्यहाँ चलन त के हो भने तपाईँहरूलाई त थाहा छ, तर पनि अरू थाहा नपाएकालाई जानकारी होस् भनेर त्यो पनि भनिदिउँ। समग्र कति घन्टा विशेष समय चलाउने हो त्यति घन्टा भागा 275 संसदको टाउको अनुसार जुन दलको जतिजना चाहिँ मान्यजीहरू छन् त्यति बल्ल समय आउँछ भन्दा एक घन्टा चलाइदियो भने त जम्मा 7 मिनट आउँछ हाम्रो दललाई। अनि 7 मिनट आउँदाखेरि विशेष समय भनी पुर्याउनै गाह्रो हुन्छ क्या। उतिकैमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निकै राम्रो समय आउँछ भन्दा सांसदको सङ्ख्या कम भएपछि उसै त्यो दलका सांसदहरूले कम बोल्न पाउँदो रहेछन् कि भन्दा समयको चाहिँ चाप त्यसरी पर्ने हुँदो रहेछ। यसरी हेर्दा बाहिरबाट हेर्दा मन लाग्ने बित्तिकै जुरुक्क उठेर माइक्रोफोन समातेपछि समय पाइन्छ जस्तो देखिन्छ पहिलो, त्यो होइन। दोस्रो कुरा चाहिँ आफ्नै पार्टीभित्र पनि त सबैले पालै पालो समय पाउनु पऱ्यो भन्दा बित्तिकै समय पाइन्न। म विभिन्न जिल्लाहरूमा चाहिँ राजनीतिक र अरू सामाजिक भ्रमणका दौरानमा गइराखेको हुन्छु कि जुन जुन जिल्लामा गइन्छ त्यहाँ यो विषय संसदमा उठाइदिनुहोस् न भनिराख्नु भएको हुन्छ। अनि उठाइदिनु भने किन ढिला गर्नुभएको, हाम्रो कुरा तपाईँ खै बोल्दै बोल्नु भएन, गफ मात्रै गर्नुभयो भन्ने जस्तो नै आलोचना आउँछ कहिलेकाहीँ। बडो फरसाद के पर्छ भने विषय नमिलिकन बोल्न मिल्दैन, बोलेको बेला समय पाउनु पऱ्यो। अनि त्यो भन्ने बित्तिकै त्यहाँ बोलेन भने कैयौँ बडो त्यसलाई यति तनाव हुन्छ कि त्यति दिएका तलका सुझावहरू नबोलिदिँदासम्म बरु अलिकति मजाले बोल्न पाइने भने चाहिँ समितिमा हुँदो रहेछ। त्यहाँ मन्त्री, सचिव, विभागीय प्रमुखहरू, विज्ञहरू जम्मै आएका हुन्छन्। त्यहाँ चाहिँ विषयको राम्रो तयारी गर्न सकियो र सुन्ने मान्छेलाई झिझो लागेन, मान्छेले चाहिँ अलिकति मतलब झर्को मानेन भने, मन्त्री सचिवहरूले झर्को मान्नु भएन, उहाँहरूलाई इन्ट्रेस्टको विषय पढ्न सकेर तथ्य तथ्याङ्क अलिअलि विषयहरू जोडजाड गरेर राम्रोसँग राख्यो भने समितिमा चाहिँ आफ्नो कुरा मजाले राख्न सकिँदो रहेछ मेरो आफ्नो अनुभवमा। त्यसैले बाहिरबाट हेरेको जस्तो चाहिँ संसदमा समय पाउन, बोल्न, विषय, समय, जम्मै घटनाक्रम सबै मिल्नुपर्छ र बाहिरबाट हेरे जस्तो टक्क छैन। र अर्को मैले भने नि बहस मजाको हुन्छ, तर फेरि व्यक्तिगत सम्बन्ध झगडिया जस्तो देखिन्छ, फेरि त्यहाँ त्यो झगडिया चाहिँ भइँदैन।